नमस्कार दर्शकवृन्द, टक टाइमको यो नयाँ श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द, बालेन्द्र शाह बालेनको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो झन्डै 2/3 नजिकको सरकार बनाउने कुराको लगभग अन्तिम छिनोफानो भइसकेको छ। सो पार्टीले केन्द्रीय समितिको बैठक डाकेर दलको नेता उहाँलाई चुन्ने र 15देखि 18 जनाको मन्त्री परिषद गठन गर्ने तयारीमा रासोपा यतिखेर लागिराखेको छ। सबैभन्दा धेरै परिणाममुखी काम दिन सक्ने एकदमै चुस्त मन्त्री परिषद बनाउने र आम नागरिकका अपेक्षा, अझ भनौँ अघिल्ला सरकारहरूले दिएका निराशाको अभिव्यक्त जनमत र त्यसलाई सम्बोधन गर्न जुन अपेक्षा नागरिकले व्यक्त गरिराखेका छन् ती अपेक्षा पुरा गर्नको निमित्त भनेर नयाँ सरकार गठनको तयारी रासोपाले गर्दै गरेको छ। सरकार बन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी र यसले नागरिकका अपेक्षाहरू कसरी पुरा गर्न सक्छन् त भन्ने ठुलो प्रश्न यति बेला छ। हाम्रो विद्यमान संरचना, हाम्रो विद्यमान नियम ऐन र कानुनहरू, हाम्रो विद्यमान भूराजनीतिक अवस्थिति र विगतमा हुने गरेका विभिन्न प्रकृतिका चलखेल सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै हुन सक्ने सम्भावित राजनीतिक सङ्घर्ष र त्यसले दिने परिणाम, विशेष गरी के अहिले देखिएको लय त्यो सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहका बीचमा रहिरहला या अन्य नेताहरूका बीचको अहिलेको सौहार्दता त्यो कालान्तरसम्म कम्तीमा 5 वर्षसम्म रहिरहला या त्यहाँभित्र सृजना हुने विग्रहले समग्र सरकारलाई, पार्टीलाई अर्को अप्ठ्यारोमा पार्ने हो? यी यावत प्रश्न र जिज्ञासाहरू नागरिकमा छन्। तिनै जिज्ञासाको चाहिँ समाधान खोज्नको निमित्त आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सुनसारी क्षेत्र नम्बर 4बाट नवनिर्वाचित चाहिँ जनप्रतिनिधि दीपक कुमार शाहलाई निम्त्याएका छौँ। दीपकजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अलिकति सुरुवात चाहिँ कहाँबाट गर्न मन लाग्यो भने यहाँहरूले यति ठुलो माहौल, यति धेरै जनमत ल्याउनु भयो, एउटै पार्टीले विद्यमान निर्वाचन प्रणालीभित्र रहेर झन्डै 2/3, 2 सिट थप आएको भए यहाँहरूको 2/3 नै भइ नै हाल्थ्यो होइन, 184 सिट पुगिहाल्थ्यो। यो कसरी सम्भव भयो? यसमा चाहिँ केही गडबड छ, यो स्वाभाविक हिसाबले आएको होइन, जनताले दिएको स्वाभाविक मतको परिणाम यो होइन भनेर स्थापित परम्परागत पुराना राजनीतिक दलहरूले यहाँहरूका माथि केही आक्षेप पनि लगाएका छन्। यो परिणामलाई यहाँहरू आफै चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
यसलाई चाहिँ जेनजी आन्दोलन जुन भयो 23 गते र 24 गते, त्यसमा चाहिँ सरकारबाट भएको 2/3भन्दा बढी र कङ्ग्रेस र एमालेको सरकारबाट जुन दमन भयो,
हजुर,
त्यो आन्दोलनको सुरुवात नै व्यथिति अन्तको लागि थियो, भ्रष्टाचार अन्तको लागि थियो। त्यो निहत्था विद्यार्थीहरूमाथि जुन दमन भयो, त्यो दमनले आम जनतामा आक्रोश झन थप्यो र पुरानो नेताहरूको पार्टीका, राष्ट्र पार्टीका प्रधानमन्त्रीहरूकै थुत्नो पनि कहिले सही कुरो बोलेन कि त्यो उनीहरूलाई उन्माद चाहिँ धेरै थियो। तर त्यही सँगै सँगै बालेनजीले चाहिँ चुपचाप काठमाडौँमा चाहिँ परिवर्तन गरेर देखायो। त्यही नियमभित्रै बसेर 18,000देखि 20,000 विद्यार्थीलाई महँगा स्कुलहरूमा छात्रवृत्ति दियो। इभेन हाम्रै सुनसरी 4 नम्बर क्षेत्रका भोखरा गाउँपालिकामा काठमाडौँ महानगरपालिकाले एम्बुलेन्स नै पठायो। तपाईँको महँगा महँगा अस्पतालहरूमा चाहिँ बिरामीहरूलाई निःशुल्क 10% चाहिँ जुन पहिला पनि थियो तर कहिले लागू नभएको त्यो चाहिँ त्यही लागू गर्न लायो।
हो।
एयरपोर्टमा मान्छे आउँदा चाहिँ त्यसलाई, बिरामी आउँदा चाहिँ त्यसलाई हस्पिटलसम्म पुग्ने व्यवस्था गर्यो। काठमाडौँलाई एउटा सफा बनाउने पहल गर्यो। एकातिर चाहिँ पुरानो अध्यक्षहरू उन्मादले थुत्ना कहिले पनि जनतालाई जिस्काउने उखान टुक्का भन्ने भयो भने अर्कोतिर बालेनजीले चाहिँ काम गरेर देखायो।
त्यसले गर्दा चाहिँ जनतामा चाहिँ एउटा चाहिँ बालेनजीप्रतिको निकै ठुलो आशा थियो।
हो।
र सँगै रविजीसँग मिलेपछि एउटा चाहिँ सिनर्जी क्रिएट भयो। देश बनाउने, देशका व्यथिति अन्त गर्ने, भ्रष्टाचार अन्त गर्ने एउटा हुटहुटी थियो। त्यो बालेनजी र रविजी मिलेपछि एउटा सिनर्जी क्रिएट भयो। त्यो सिनर्जीको इफेक्ट हो क्या। र यसपालि जस्तो निष्पक्ष चुनाव चाहिँ कहिले पनि भएको छैन। म चाहिँ सुनसरीको भर्खरै हिजो अस्ति चाहिँ सुरक्षा सञ्जनसँग बस्ने मौका पाएको थिएँ।
हजुर।
उहाँहरूको एउटै आग्रह थियो कि चुनावको कम्तीमा 6 महिना पहिला गैर राजनीतिक पार्टीको सरकार बन्यो भने बहुत आनन्द हुने रहेछ। यसपालि नै हो कि कुनै पनि दबाब नआइकन शान्तिपूर्ण हिसाबले चुनाव गर्न पाएँ।
तर पुराना राजनैतिक दलहरू भनौँ न, त्यो नेपाली कङ्ग्रेस, विशेष गरी नेकपा एमाले र कतिपय राजनैतिक दलहरूले केही दिन अगाडि मात्रै चित्रबहादुर केसीजी, उहाँ यो देशको चाहिँ उप प्रधानमन्त्री भइसकेको व्यक्तित्व हो, उहाँहरूका आरोपहरूलाई यहाँहरूले अलिअलि सुन्नु भएको छ। यो चाहिँ वैदेशिक हस्तक्षेप भयो अथवा चाहिँ विभिन्न देशमा मान्छेलाई कब्जा गरेर यहाँ भोट हाल्न, घन्टीमा भोट हाल्न लगाइयो, ती ब्यालेट बक्सहरू आर्मीको चाहिँ नियन्त्रणमा किन राखिनु पर्दथ्यो, त्यो चाहिँ विगतमा चाहिँ पुलिसले नै त्यसलाई ह्यान्डल गर्थ्यो लगायतका केही आशंकायुक्त अभिव्यक्तिहरू, यसलाई यहाँहरूले सुन्नु भएको छ, कसरी लिनुहुन्छ त्यसलाई चाहिँ के भन्नुहुन्छ?
म सुन्न चाहिँ पाएको छैन, कारण त हामी चाहिँ नेगेटिभ इनर्जी भन्दा पनि अहिले पोजिटिभ इनर्जीतिर मात्रै जान खोजेको छु।
हजुर। त्यसमा आशंका उहाँहरूले जे व्यक्त गर्नुभएको छ त्यसलाई पुरै नकार्न सकिन्छ अथवा त्यसमा उहाँहरूको संशयलाई चाहिँ कसरी सम्बोधन गर्ने त? के त्यो भएकै थिएन या त्यसका केही सङ्केतहरू थिए?
यस्तो पारदर्शी चुनाव कहिले भएकै थिएन। त्यस्तो पारदर्शी चुनावमा उहाँले त्यस्तो भन्नु भनेको त त्यो त उहाँहरूको मानसिक विचलनको अवस्था मात्रै हो जस्तो लाग्छ।
अब रास्वपाले के गर्छ भन्नेमै अलिकति बढी हामी केन्द्रित हौँ। यो खालि चुनावको सन्दर्भ अझै बाँकी रहेको हुनाले मैले त्यो प्रसङ्ग अलिकति लिएको। यति निराशाको चाहिँ उत्कर्ष यसपालि घन्टीमा त्यो अभिव्यक्त भयो। यहाँहरूका एजेन्डा, यहाँहरूले विगतमा गरिराखेका काम, इतिहास त्यो हेरेर भन्दा पनि अन्य राजनीतिक दलहरू र विगतका सत्ताहरूले दिएको निराशाको उत्कर्ष चाहिँ बढी हो। यो जनमत अहिले चाहिँ व्यक्त भएको जनमत भनिन्छ होइन? यहाँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन? किन यो हदको मत पाउनुभयो?
होइन, त्यो सँगै बालेनजीको गतिविधिले र रविजीको गतिविधिले देश बनाउँछ भनेर आशा पलाएको चाहिँ हो।
हो।
त्यसले गर्दा यस्तो बहुमत चाहिँ दुई तिहाईको हाराहारीको बहुमत आएको हो।
अब त्यो आशा र चाहिँ त्यो अपेक्षा पुरा गर्न नसकिएको खण्डमा यदि भनौँ न, अहिले अब सुरुवातमै हामी नकारात्मक धेरै किन हुने, तर ती अपेक्षाहरूलाई यदि सम्बोधन गर्न सकिएन भने त फेरि परिदृश्य यसो परिकल्पना गर्दाखेरि त त्यति सकारात्मक देखिँदैन, अर्को भयावह अवस्था आउन सक्छ होइन? त्यो कतिको च्यालेन्ज महसुस गरिराखेको छ रास्वपाले यति बेला? यो जनमतको भारी, घन्टीमा थुप्रिएको जनमतको भारी यहाँका पार्टीका सभापतिले भनेकै शब्द मान्ने हो भने पनि जुन मत खन्याइदिए जनताले, त्यो खन्याइदिएको मतको भारी रास्वपाले बोक्न सक्छ यसपालि?
रासपाको जुन अभिमुखीकरण जुन तालिम थियो त्यहाँ भएका जम्मै सांसद चाहिँ देश बनाउने हुटहुटी लिएरै आएको सांसदहरू हो र त्यो सांसदहरू यस्ता सांसदहरू थिए कि जुन कि जस्तो विषम परिस्थितिमा पनि परिणाम ल्याउने खालका हुटहुटी भएका सांसदहरू हो।
हजुर।
र तपाईँको रिजल्टै हेर्नुभयो भने बालेन्द्रजी झापा 5मै जित्नु भनेकै त्यो चाहिँ देखाएको हो कि जम्मैले त्यहाँ बालेनजीलाई किन पठायो त्यस्तो च्यालेन्ज ठाउँमा, तर बालेनजीले त च्यालेन्ज लिने मान्छे रहेछ त्यो त प्रमाणित गर्यो नि त।
हजुर।
काठमाडौँ महानगरपालिकामा पनि च्यालेन्ज लिएर डेलिभरी गरेर देखायो, अहिले पनि च्यालेन्ज लिएर झापा 5बाट जितेर देखाउनु भयो। भनेपछि अब त त्यो च्यालेन्ज अझै जनताको साथ सहयोग छ, जनताको माया छ, जनताको आशीर्वाद छ भनेपछि अबको च्यालेन्ज त सजिलै पार चाहिँ गरिन्छ। र हजुर
तर त्यो यहाँहरूले हुटुटीको कुरा गर्दै गर्दाखेरि समाज यही हो, हाम्रा विद्यमान कानुन यही हो, नियम यही हो, संरचना यही हो र अझ महत्त्वपूर्ण कुरा भने त रास्वपाबाट जति पनि मान्छे जितेर आउनु भएको छ ती विगतको इतिहास हेर्ने हो भने इभन यहाँ आफै चाहिँ सीके राउतजीले नेतृत्व गर्नुभएको एउटा पार्टीमा हुनुहुन्थ्यो होइन। त्यो कङ्ग्रेसका तर्फबाट केही समय अगाडि एउटा समाचारै आएको थियो, कुन कुन दलका छोडेका चाहिँ उम्मेदवार रासोपाबाट कतिजनाले जिते भनेर एउटा फिगरै आएको थियो होइन। भने त्यो मानसिकता, माइन्डसेट भनिन्छ नि, त्यो त उस्तै उस्तै नै हो, कसरी आउला त बदलाव?
होइन, त्यसमा चाहिँ रासपाको बाचापत्र 2082 को जुन हेर्नुभयो भने त्यसमा एक ठाउँमा चाहिँ क्लियर लेखिएको छ वैधानिक विद्रोह र प्रणाली सुधार।
हजुर हजुर।
त्यो जम्मै कुरो वैधानिक विद्रोह र प्रणाली सुधारबाट चाहिँ सम्भव छ। अर्को कुरो चाहिँ अरू पार्टीमा पनि देश बनाउने हुटहुटी भएको मान्छे त नभएको त होइन नि त, तर सर्टेन अध्यक्षहरूको मोनोपोलीले गर्दा बिग्रिया त हो नि। अरू पार्टीमा जम्मै नराम्रो मान्छे हो भने त भन्नै सकिएन नि त,
सोसाइटी नै खराब, देशै खराब, आम नागरिक नै खराब भन्ने त छैन फेरि।
होइन? त्यो चाहिँ छैन।
हो,
यसपालि चाहिँ सुनसरी 4मा हेर्नुभयो भने गिर्जा बाबुले नै चुनाव जित्दाखेरि सुनसरी 4लाई गिर्जा बाबुले नि यो त बिकाउ क्षेत्र भनेको थियो। सुनसरीमा सधैँ बाहिरबाट आएर उम्मेदवार चाहिँ जित्थ्यो। अस्ति भर्खरै कहिले पहाडतिर नजित्ने ज्ञानेन्द्र कार्की दुईचोटि जितेर आयो।
कहिले
तर यसपालिका त्यहाँका ऋषिदेव, त्यहाँका तत्मा, त्यहाँका उराउँ एकदम विपन्न वर्गका जनताहरू जसलाई चाहिँ कङ्ग्रेसहरूले थर्काउन जान्थ्यो, 21 गतेपछि देखाइदिउँला हामी नै हुन्छौँ गाउँपालिकामा, त्यो जम्मै डर चिरेर यसपालि घन्टीलाई भोट दिएछ कि। हजुर, उहाँहरू जस्तो निमुखाले परिवर्तन खोज्या छ भनेपछि त अवस्था चाहिँ धेरै परिवर्तन भइसकेको छ। हामीले त्यो पुरानो नकारात्मकतिर कुरै गर्नु हुँदैन। अब हामी नगरे कसले गर्छ त्यो भावनाले हामी जम्मैले सोच्नुपर्छ। नेताले पनि त्यही सोच्नुपर्छ, कर्मचारीले पनि त्यही सोच्नुपर्छ, आम जनताले पनि त्यही सोच्नुपर्छ।
त्यो बिकाउ भने तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले भनेको त्यो बिकाउको ती परिदृश्य, त्यसका अवयवहरू अहिले चाहिँ बाँकी रहे कि रहेनन्?
रहेन,
यहाँले चाहिँ कतिको खर्च गर्नु पर्यो त्यो भोट आफ्नो पक्षमा पार्न?
एक रुपियाँ पनि गर्नु परेन,
या ज्ञानेन्द्र कार्कीजी लड्दै हुनुहुन्थ्यो, उहाँले कतिको गर्नुभयो, कस्तो देखियो?
एक रुपियाँ पनि गर्नु परेन। उहाँले हरेक वार्डमा पैसा बाँड्दा पनि पैसा चाहिँ कतिले लियो तर भोट चाहिँ घन्टीलाई दियो। अहिलेसम्म नेताले हामीलाई ठग्यो, यसपालि हामी त्यो नेतालाई ठगे पाप लाग्दैन भनेर त्यो हिसाबले जनता पुगिसकेको छ, त्यति अवेर भइसकेको छ।
अर्को महत्त्वपूर्ण पक्ष भने चाहिँ अघि हामीले कसरी चाहिँ निराशालाई चिर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ भन्दा बालेनजीमा देखेको हुटहुटी र नागरिकको साथ समर्थन यहाँले व्यक्त गर्दै गर्नुभयो। त्यति मात्रै छैन नि त, समस्याका पहाडहरू, अवरोधका पहाडहरू त यति ठुला चाहिँ सगरमाथा जस्ता अग्ला छन्, त्यसलाई छिचोल्नु पर्ने यहाँहरूकोमा छ। कतिपयले चाहिँ आन्तरिक विषय नै महत्त्वपूर्ण हुन्छ भन्छन्, विशेष गरी कम्युनिस्टहरूले। रासोपाभित्रकै एकता, त्यहीँभित्रको चाहिँ सहकार्य कति हदसम्म टिकाउ हुन सक्छ, त्यसले नै धेरै म्याटर गर्छ भन्छन्। बालेनजीको स्वभाव र सभापति चाहिँ रवि लामिछानेजीको स्वभाव, उहाँहरूले अहिले क्याबिनेट बनाउन गरिराख्नु भएको गृह कार्य र कतिपय नामहरूलाई लिएर चर्चामा आएका भनौँ न, देखिएका कतिपय होइन बालेनजीले गृहमन्त्री यसलाई बनाउन भन्नुभयो अरे, होइन चाहिँ रविले त्यो होइन यो बनाउनु भन्नुभयो अरे भने आफ्ना पक्षधरताका कुराहरू आउने, रविजीले चाहिँ यहाँहरूको अभिमुखीकरणमै गुटहरूको चाहिँ सङ्केत गर्नुभयो त्यहाँ होइन, गुटहरू बनाउनु जरुरी छैन, एउटै घन्टी यो सबैलाई समेट्न सक्छ भन्नुको मतलब त कतै न कतै गुटका गन्धहरू आए भन्ने पनि त होला त्यसको। भने यो फ्याक्टरले नै रासोपाको यो शक्तिलाई छिन्न भिन्न बनाउँछ कि भन्ने आशंका पनि छ, यसलाई के भन्ने?
सुरुमै भने जुन वैधानिक विद्रोह, प्रणाली सुधारका कुरोहरू गरे होइन, रासपाको जुन दस्तावेज छ नि, जस्तै हेर्नुभयो भने यो बाचापत्र छ नि त, यो बाचापत्र जम्मै जनतामा लिएर गएको छ।
हजुर, हो,
यो बाचापत्रले जम्मैलाई बाँध्ने हो, देश निर्माणले निर्माण गर्ने हुटहुटीले बाँध्ने हो। अर्को कुरो चाहिँ तपाईँको सिस्टमले बाँध्ने हो नि त, कारण एउटा डिसिप्लिनले बाँध्ने हो।
हजुर,
र जनताको जुन अभिमत छ, जो अलिकति पनि गलत गर्यो भने उसलाई कारवाही जनताले चाहिँ गर्ने अवस्था चाहिँ छ आजको दिनमा। त्यो डर चाहिँ जम्मै सांसदहरूलाई पनि छ। त्यही भएर पुरानो नेताहरूले जुन गल्ती गर्यो त्यसबाट सिकेर यसपालिका जम्मै सांसदले एउटा चेन अफ कमान्डमा बस्छन् राइट टु रिकलको व्यवस्था गरेको छ। त्यसको लागि चाहिँ एकदम कडाइका साथमा राष्ट्र स्वतन्त्र पार्टीले
राइट टु रिकल भने अब त्यो जनता यहाँहरूको पार्टीले एक हिसाबले गर्ने कुरा भयो, तर अब संवैधानिक व्यवस्था त त्यो छैन फेरि हामीसँग।
त्यो चाहिँ त्यसको लागि पहल गर्छ।
हजुर।
र जनता जति बेला सशक्त हुन्छ त्यति बेला नेताले मोनोपोली गर्न पाउँदैन र जनताको कारणले गर्दा नेताहरूले त्यो अवस्था कतै पनि छैन। र राष्ट्र स्वतन्त्र पार्टीमा मलाई सबभन्दा राम्रो के लाग्यो भने हरेक कुरो सिस्टमले बाँधेको छ कि। जस्तै अहिले नै विज्ञहरूलाई मन्त्री बनाउने उहाँले चाहिँ लेखि नै राख्नुभएको छ। बाचापत्रमै तपाईँको हेर्नुभयो भने 17 नम्बरको हाम्रो 100वटा बुँदामा तपाईँको 17 नम्बरमा चाहिँ 18वटा मन्त्रालय भनेर कितान गरेरै लेखेको छ।
किटान गर्नुभएको छ, त्यहाँभन्दा कम होइन।
भन्छ अहिले त 18वटा भन्दा बढी मन्त्रालय बनाउँदैन।
हजुर।
त्यो बाचापत्रकै हिसाबले जम्मै प्रमाणित गर्छ र कतै परिवर्तन हुने धेरै छैन। तर एउटै परिवारमा हुँदा त अलिअलि सानोतिनो कुरो चाहिँ आउँछ। भनेपछि डिफ्रेन्टतिरको मान्छे आउँदा त अलिअलि कुरो नआउने चाहिँ होइन,
फरक फरक पृष्ठभूमि भएका मान्छेहरूको एक।
त्यो प्रकृति त आउँछ नै।
हजुर हो।
तर राजसपाको सिद्धान्त त्यसको नीति नियमले जम्मै कुरोलाई सिनर्जीमा क्रिएट गर्छ क्या।
सिद्धान्त र नीति नियमको प्रसङ्ग यहाँले हालिहाल्नुभयो। रासोपासँग त त्यस्तो कुनै सिद्धान्त नै छैन, विचारै छैन। उसको के हो त चाहिँ सैद्धान्तिक धारणा? देश विकास गर्ने नीति के हो त? विकास सुशासन गर्छौँ हामी, विकास गर्ने हो भनेर मात्रै हुन्छ त? अहिले हामीले विगतमा चाहिँ राजनैतिक दलहरूलाई जसरी यो चाहिँ राइटिस्ट हो अथवा प्रजातन्त्रवादी हो, यो चाहिँ अलिकति लेफ्ट हो अथवा वाम झुकाव भएको पार्टी हो, यसको विकासको अवधारणा यो हुन्छ, यसले समाजलाई यसरी व्याख्या गर्छ, यसले चाहिँ परराष्ट्र नीतिलाई यसरी सम्बोधन गर्छ भनिन्छ नि, त्यसमा नै रासोपाको स्पष्टता छैन भन्ने आरोप त यहाँले सुनिरहनु भयो होला।
तपाईँको मिडिया ट्रायलमा र अरूले भन्ने धेरै कुरो होला होइन, मैले भन्ने त्यही भएर म चाहिँ यस्तै कुरो आउला भनेर बाचापत्र नै लिएर आएको छु कि 2082को बाचापत्र नै तपाईँको जम्मैको क्वेसनको एन्सर त यसले चाहिँ पुरा क्लियर भन्छ क्या कि रासपाको जम्मै सिद्धान्तहरू, बहुदलवादहरू, अर्थनीतिमा कस्तो अवस्थाहरू छ जम्मै क्लियर लेखेको छ।
हजुर हजुर हो
यति क्लियर इभेन्ट चाहिँ तपाईँको पिक्चोरियल हिसाबले पनि तपाईँको मुलुकका कस्तो अवस्था छ यस्तो पिक्चोरियल हिसाबले नै क्लियर डिफाइन गरिरहेको छ।
हजुर।
यस्तो क्लियर चाहिँ आजसम्म अरू कुनैको चाहिँ छैन कि। म चाहिँ कागले कहाँ लग्यो भनेर सुन्ने कि काग समाएर हेर्ने, त्यसरी किताब पढेर हेरौँ, यो किताबको अक्षर अक्षर पालना भएको कि छैन, त्यसको लागि चाहिँ हामी चाहिँ आवाज उठाउँछौँ।
तर अर्को यथार्थ त यो पनि हो नि, यस्ता वाचापत्रहरू विभिन्न नाम दिएर प्राय हरेक राजनीतिक दलहरूले चुनावको मुखमा ल्याएका छन्, ल्याउँछन् र त्यहाँ नराम्रो या चाहिँ बिजाउने कुरा खासै केही हुँदैन। राम्रा राम्रा सपना बाँडिएका हुन्छन्, तर व्यवहारमा कार्यान्वयनमा त उयो फेरि हामीले विगत देखा त त्यस्तो हो नि त।
त्यही भएर त हामीलाई जनताले जिम्मा दिएको छ। हामी पनि 5 वर्षमा गरेन भने हामीले पनि जनताले बढाएको
त्यो चुनौती चाहिँ यहाँहरूसँग छ।
छ। त्यो त सधैँ चुनौती हुने हो।
यसलाई गर्न यहाँहरूलाई यो कारणले पनि कठिन पर्छ कि भन्ने अर्को प्रश्न कस्तो हो भने, हामीसँगका विद्यमान संरचनाहरू, हाम्रा नियम कानुनहरू, हाम्रो कर्मचारी प्रशासन केही दिन अगाडि मात्रै वर्तमान सुशीला कार्की नेतृत्वको क्याबिनेटका एकजना सहरी विकास मन्त्री कुमार इङ्नामजीले दिएको अभिव्यक्तिलाई यसो स्मरण गर्ने मात्रै हो भने पनि उहाँले यति निराशाजनक अभिव्यक्ति दिनुभएको थियो। हुन त उहाँहरू चुनाव सम्पन्न गर्न आउनु भएको हो, त्यो गरेर त जानुभयो, त्यसका बावजुद पनि उहाँहरूले केही गर्न खोज्नु भएको थियो। उदाहरणका लागि सिंहदरबारभित्रै बन्दै गरेको संसद भवन, अहिले यहाँहरू चाहिँ एउटा कामचलाउ संसद भवनभित्र शपथ ग्रहण गर्नुपर्ने, बैठक बस्नुपर्ने अवस्थामा हुनुहुन्छ। त्यो भवन समयमै सम्पन्न गराउन उहाँ यति लाग्नु भएछ, यति लाग्नु भएछ, अन्तिममा हार खाएर मन्त्रालयबाट निस्किने बेलामा बरु मलाई चाहिँ असफल भनेर मेरो मुखमा कालो मोसै दले पनि हुन्छ, कर्मचारीहरूले जिते तिमीहरू भनेर उहाँले त्यो एकदमै निराशाजनक अभिव्यक्ति दिनुभयो। भने हाम्रो यथार्थ, आजको यथार्थ त यो हो नि त। यसका बावजुद परिणाम कसरी दिनुहुन्छ, डेलिभरी कसरी दिनुहुन्छ?
तपाईँको आजको यथार्थ के हो भने 6 महिनामा यो सरकारले चुनाव गराउन सक्दैन भनेर जम्मैले हल्ला गरेका थिए।
हो।
तर पुलिस प्रशासन, कर्मचारी जम्मैको सहयोगले 6 महिनामै डेडलाइनमा शान्तिपूर्ण हिसाबले एक बुथ पनि नबिथोलिकन चुनाव गएको सफलता चाहिँ आजसम्म कुनै सरकारले गरेको छ त?
यतिको शान्तिपूर्ण विगतमा कहिले भएको थिएन।
भनेपछि त कसरी असफल भन्ने त गरेर देखाएको हो नि त।
हजुर।
भनेपछि त्यो इच्छा शक्ति भयो भने एकदम सकिन्छ।
मैले भने चाहिँ त्यसको त मैले एप्रिसिएटै गरिहालेँ, खालि यहीँभित्र पनि यही संरचनाले काममा चाहिँ बाधा दिन्छ डेलिभरी गर्ने कुरामा। भोलि कुनै काम निश्चित समय सीमा राखेर यहाँहरूले दिनुहोला, त्यो पुरा भएन भने निराशा त त्यहीँबाट सुरु हुन्छ। यहाँले निश्चित लक्ष्य राखेर ल हामी यति वर्षभित्र यतिजनाको चाहिँ रोजगारी सिर्जना गर्छौँ, यो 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 क्षेत्रमा हामीले चाहिँ रोजगारी दिन्छौँ युवाहरूलाई भन्दै गर्दाखेरि भोलि ती युवाहरू फेरि निराश हुनु पर्यो भने त यहाँहरूका प्रति फेरि अर्को चाहिँ निराशा जन्मिन्छ। यसलाई कसरी सम्बोधन गर्ने?
त्यसकै लागि सांसदको कामै हो नीति निर्माण गर्ने, होइन?
हजुर
जस्तै फोरेन इन्भेस्टमेन्टलाई ल्याउन वान द्वार पोलिसी पहिला भने पनि त्यो लागू चाहिँ थिएन।
हजुर
त्यसलाई सुधार गर्न यसपालिको बच्चापतमा वान द्वार पोलिसी चाहिँ कडाइका साथ लागू गर्ने भन्ने छ।
हजुर
त्यसपछि वैधानिकता जटिलताहरू जहाँ जहाँ छ, जस्तै हाइड्रो पावर डेभलपमेन्टको लागि तपाईँको वन विभागतिरको जुन जटिलताहरू छ त्यो कानुन सम्मत हिसाबले नै फास्ट ट्र्याकमा त्यसलाई संशोधन गर्यो भने धेरै कामहरू चाहिँ सहज हुन्छ। र सबभन्दा सकारात्मक कुरो के हो भने नि इन्भेस्टरहरूलाई पनि 5 वर्ष अस्थायी सरकार बन्छ र एउटा टेक्नोक्र्याट पोलिटिसियनको सरकार बन्दैछ भने पनि छ। त्यो अस्थायी सरकारको कारणले गर्दा पनि विदेशी लगानीहरूलाई पनि एउटा चाहिँ आकर्षित चाहिँ गर्छ।
हजुर
अनि यसमा चाहिँ फरेन इन्भेस्टमेन्टहरूलाई कसरी व्यवस्थित गर्ने र नन रेसिडेन्ट जुन नेप्लिजहरू छ उहाँहरूको इन्भेस्टमेन्टलाई कसरी सुरक्षा गर्ने, उहाँहरूलाई डलर एकाउन्टहरू खोल्ने, त्यो जम्मै कुरोहरू यो बाचापतमा उल्लेख गरेको छ 100वटा बुँदामा।
हो,
यो 100वटा बुँदाले नै त्यो जम्मै कुरोहरूलाई चाहिँ गाइड गर्छ।
सरकारलाई एक हिसाबले गाइड गर्ने त यही नै हो।
र सबभन्दा ठुलो चाहिँ डु एटिच्युड हो कि डु एटिच्युड भनेपछि अर्जुन दृष्टि, होइन? हामी चाहिँ गरेर देखाउँछ। र तपाईँको मेरो पनि एउटा अनुभव छ, म हाइड्रो पावरमा काम गर्दाखेरि यहाँको नामी कन्सल्ट्यान्ट र कम्पनीहरूले चाहिँ कुनै काम 17 दिनमा गर्यो, होइन? म चाहिँ त्यो काम चाहिँ 6 दिनमा सकाउँछु भन्दा मान्छेले यो दीपक त बला भन्यो भन्न थाले पनि हो। तर मेरो एकदम सिम्पल क्यालकुलेसन थियो कि उहाँसँग सिम्पल क्वेसन के, तपाईँ 17 दिनमा काम गर्दा दिनमा कति घन्टा काम गरेको थियो? उहाँहरूले भन्नुभयो 12 घन्टा। मैले भने म चाहिँ 24 घन्टा काम गरायो भने त्यो काम कति दिनमा सक्ने हो? 8.5 दिनमा।
आधा समय त स्वतः घटिगयो।
त्यसपछि खाना खाने टाइम, खाजा खाने टाइम, चिया खाने टाइममा जुन टाइम छ त्यो टाइममा मैले 20 जना एडिसनल म्यान पावर हाल्यो भने त्यो स्ल्याक टाइम नै जुन आइडियल टाइम छ त्यसलाई जिरो गऱ्यो भने त सिम्पल फर्मुलाले तपाईँको 6 दिनमा काम त सकिने रहेछ। अब त्यहाँको 1 घन्टाकै रेभिन्यू लस चाहिँ 5 लाखभन्दा बढी छ भनेपछि तपाईँको 20 जना मान्छे मात्रै हायर बढी गरेर 20 जनाको मान्छेको 40,000 भए पनि त्यहाँ त सेभिङ त 4,60,000 हो नि।
हजुर हो।
त्यो हिसाबले जम्मै कुरोहरू परिमार्जन गर्नुपर्छ। भनेपछि नेपालमै अब खोलामै बाँध बाँधेर त्यसरी गर्नुपर्ने काम त हामीले गरेरै आएको छौँ त। क्रिटिकल कन्डिसनमा त नसकिने भन्ने त होइन। हामीले जुन जुन कम्पनीमा काम गरेको छौँ जहाँ सरकारी हाइड्रो पावरहरू 10 वर्षदेखि बनिराखेका छैन र हामीले काम गरेको हाइड्रो पावरहरू 5 वर्ष बन्ने हाइड्रो पावरहरू 4.5 वर्षमै बनेको उदाहरणहरू नै छ। भनेपछि हामी त प्रुभेन ट्र्याक रेकर्ड छ त्यो, हामी त डेभलप गरेर आएको छौँ त।
प्राइभेट सेक्टरमा हजुर हो,
भनेपछि तपाईँले यहाँ जनताले भनेको नकारात्मक कुरो त म त विश्वासै नगर्ने ठाउँमा हो नि त।
प्राइभेट सेक्टरमा यहाँहरूले त्यो जुन डेलिभरी दिनुभयो त्यसको तुलना फेरि सरकारी संरचना र त्यहाँभित्र पुरा गर्नुपर्ने प्रोसिड्युरहरूलाई गर्दा ठ्याक्कै त नमिल्ला, तर जुन स्पिरिट यहाँले व्यक्त गर्नुभयो त्यो ठिक छ। त्यसका बावजुद पनि हाम्रो संरचना नै यस्तो छ, हाम्रा चाहिँ संरचनाका सोचहरू बुझाइहरू कहाँ लगेर चाहिँ फाइल अड्काउन सकिन्छ त? एक दुई दिन त चाहिँ सफ्टवेयर बिग्रियो भनिदिँदैमा चाहिँ जाने उहाँले सुनाउँदै हुनुहुन्थ्यो कुमारजीले, भलै उहाँले सुनाएका सबै कुरालाई हामी 100% नमानौँला, तर एउटा प्रतिबिम्बन त हो नि त्यो, कहाँबाट कुन फाइल अगाडि बढाउँदा या चाहिँ रोक्दाखेरि कति फाइदा हुन्छ, कति प्रतिशत चाहिँ त्यहाँबाट आइलाग्छ आउँछ भन्ने एउटा भ्रष्ट मानसिकताको उहाँले प्रतिबिम्बन गर्दै हुनुहुन्थ्यो, त्यसलाई कसरी चिर्ने त?
होइन, हामी सकारात्मक भएपछि जम्मै कर्मचारी सकारात्मक हुन्छ। हामीले चाहिँ अब गर्छौँ, जसरी पनि गर्छौँ, अहिले गरेन भने कहिले गर्न सक्दैन। त्यो भावले जम्मैले सहयोग गर्छ भने हामी आशाले काम गर्छौँ र त्यो हिसाबले जम्मैले सहयोग पनि गर्छ।
अथवा भएन भने हायर एन्ड फायर अहिले पनि चाहिँ चर्चामा छ नि, चाहिँ राजनैतिक नियुक्ति भएकाहरूलाई अब रास्वपाले सबैलाई निकाल्दैछ भन्ने कुराहरू।
हो हो हो। अब हामी सांसदलाई पनि गफ गर्ने छुट छैन, काम गर्नुपर्ने बाध्यता छ। हामी त्यसको लागि चाहिँ चिन्तित छौँ। जनताको यति आशाहरू छ। म चुनाव जितेर पनि साँच्चीकै जुन हाँस्न सकेका छैन, कारण त यति चिन्तित छु, जनताहरूको यति व्यथितिहरू छ। तपाईँको सबभन्दा विडम्बना मैले हेरेँ जुन सुनसरी 4मा जसले जङ्गल फडानी गरेर जसले त्यो भूमि बनायो, मुसहर जातिका, त्यहाँ तत्मा जातिका, तपाईँको उराउँहरू, चौधरीहरू, उहाँहरूको अहिलेसम्म बस्ने ठाउँ छैन। उहाँहरूले नागरिकता बनाउनु पर्छ भने पनि थाहा नभएको। यति सुकुम्बासी आयोग बन्यो, तर अहिलेसम्म मेरो यो 49 इयर्स हुन लाग्छ, आजसम्म समस्याको ज्यूका त्यों छन् कि। यस्ता व्यथितिहरू नभएको चाहिँ होइन। त्यो जनताको पीडाहरू उहाँलाई नागरिकता बनाउनु पर्छ भन्ने थाहा छैन क्या। त्यस्तो नागरिकता नबनाउने पनि धेरै छन् कि। चाहिँ अहिले चाहिँ तपाईँको जस्तो सुनसरी 4कै जुन सिडिओ प्रशासनले जसरी फ्री भएर छिटो छिटो काम गर्नुभयो, कहाँ त राजनीतिक कुनै दबाब थिएन, त्यही भएर छिटो छिटो काम गर्नुभयो नि त।
हो।
भनेपछि यता पनि राजनीतिक कुनै हामी दबाब दिँदैनौँ, हामी त तिथि बसाल्न आयो भने चाहिँ उहाँ त छिटो छिटो गरिहाल्नुहुन्छ नि। र जहाँ बाधा अड्कन्छ फुकाउने, राति सुतेर भए पनि काम गर्ने। 5 वर्ष हामीलाई एक्सक्युज नो एक्सक्युज भन्ने हो।
अर्को सम्भावित परिदृश्य र चाहिँ विगत हामीले यसो हेर्ने हो भने हामीले रेफरेन्स लिने त विगतकै त हो नि। हामी जुन भू राजनीतिक अवस्थितिमा छौँ यो पनि नेपालको विकासको एउटा बाधक हो। यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी ब्यालेन्स गरेर सन्तुलन मिलाएर अगाडि लैजाला भन्ने पनि बडो प्रश्न छ। चीनसँगको सम्बन्ध होस् या भारतसँगको होस् या अहिले अलि बढी चर्चामा जेनजी आन्दोलन पछाडि अझ बढी मुखरित भएर आएको अमेरिका जस्ता शक्ति राष्ट्रहरूसँगको सम्बन्धको कुरा होस्, यी सम्बन्धहरूलाई रास्वपाले सन्तुलन मिलाएर लान सकेन भने कतिपयले त चाहिँ अलिकति चर्को होला, आलोचनात्मक होला, देश युक्रेनको बाटोमा जान सक्छ पनि भनेर आलोचना गर्छन्। कसरी सन्तुलन मिलाउनुहुन्छ?
होइन, हामी चाहिँ सधैँ पोजिटिभको कुरो गर्ने हो। हामी चाहिँ रिजल्ट ओरिएन्टेड दिने मान्छेहरू कि रासोपामा जति सांसदहरू छन् जम्मै रिजल्ट ओरिएन्टेड दिने मान्छे हो कि। त्यही भएर हामी नकारात्मक कुरोतिर जाँदैनौँ, सकारात्मक कुरो गर्ने हो। त्यसको लागि चाहिँ अब तपाईँको यहाँ 96 नम्बरमा हेर्नुभयो भने त्यसमा चाहिँ बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजको कुरो गरेको छ।
हजुर, हो,
त्यसबाट चाहिँ कसरी तपाईँको दुवै देशसँग मिलेर चाहिँ कसरी नेपाललाई समृद्ध उत्कृष्ट बनाउने भनेर एकदम क्लियर कट कुरो छ। आर्थिक लगानी लिने या चाहिँ विद्युत निर्यातको लागि चाहिँ कुरो गर्ने विन विन सिचुएसनमा म चाहिँ कुनै नेतामा पर्सनल स्वार्थ भएन भने त्यो जति कुरोहरू गर्नुभयो नि त्यो नकारात्मक कुरो त जानुपर्ने ठाउँ नै छैन कि अहिले हामीलाई गर्नु छ, गर्नु छ, गर्नु छ, एट एनी कस्ट 5 वर्षभित्र गर्नु छ।
हजुर। त्यो रटानले मात्रै त फेरि चाहिँ डेलिभरी आउँदैन नि। यहाँले ल्याउनु पर्ने चाहिँ वैदेशिक लगानी ल्याउन सक्नु भएन भने चीन हाम्रो निकटको मित्र या भारत हाम्रो चाहिँ अर्को यति धेरै बहुआयामिक सम्बन्ध भएको देश, उसले खुलेर चाहिँ सरकारलाई सहयोग गरिदिएन भने अथवा उहाँहरूका सामरिक स्वार्थहरू, सुरक्षासँग जोडिएका स्वार्थहरूमा कतै न कतै दरार आयो भने त्यस पछाडि त फेरि सम्बन्ध राम्रो नहोला, यसले नकारात्मक परिदृश्य ल्याउँछ कि भन्ने आशंका के मानिसहरूको।
होइन, हामी चाहिँ नकारात्मक त कहिले गर्छौँ, हामी सकारात्मक जम्मैले सहयोग गर्छ हामी गर्ने हो, जम्मैले सहयोग गर्छ हामी गर्ने हो।
अन्तिममा र चाहिँ अब यहाँको निर्वाचन क्षेत्रका पनि यहाँले अघि बडो चाहिँ प्रसङ्गहरू ल्याउँदै हुनुहुन्थ्यो। एकदमै छोटोमा भन्दाखेरि चाहिँ त्यहाँका नागरिकले यहाँलाई जसरी मत दिएर पठाए त्यो अपेक्षा त समग्र देशको हामीले चर्चा गऱ्यौँ, क्षेत्रको विशिष्टतामा त्यहाँका मागहरू पनि त यहाँले पुरा गर्नु पर्ला होइन। एउटा विकासको पृष्ठभूमि भएको यहाँ माननीय हुनुहुन्छ, विकास मात्रै होइन अब कानुन राम्रो लेख्नुपर्ने ठाउँमा आइपुग्नु भएको छ, मन्त्री हुने नहुने एउटा ठाउँमा होला, कसरी नागरिकका अपेक्षा पुरा गर्नुहुन्छ?
छ। नागरिकको एउटा चाहिँ तपाईँको कृषिमा 40-50 वर्षदेखि जस्तै खाद छैन, सिँचाइ छैन,
बेलामा नहुने,
स्कुल छ पढाइ छैन, अस्पताल छ औषधि छैन, डक्टर छैन, वन्यजन्तु आरक्ष छ, तर पुरानो नेताहरूले उसैले ठेक्का लिने, तर चाहिँ त्यहाँ चाहिँ पोल चाहिँ अनियमितताहरू धेरै कुरोहरू छ। त्यो थिति बसाल्यो भने त धेरै कुरोहरू आफै पाइपलाइनमा चाहिँ आउँछ। र त्यहाँ चाहिँ विपन्न वर्गका सुकुम्बासीको समस्याहरू निकै छन्। सुकुम्बासी आयोगहरू बन्ने, तिनीहरूबाट पैसा उठाउने, तर जग्गाको भोट ब्याङ्क मात्रै बनाउने, तर उहाँको समस्या समाधान नगरिदिने, त्यस्ता धेरै कुरोहरू छन्। त्यो धेरै कुरोहरू अब नीति निर्माण गरेरै त्यसलाई चाहिँ समाधान चाहिँ गर्न सकिन्छ। अरू चाहिँ तपाईँको नियमित कार्यहरू त योजनाहरू, प्रोजेक्ट ब्याङ्कहरू चाहिँ बनाउँदैछ, योजना आयोगका कुराहरू छ, त्यहाँ चाहिँ तिनीहरूलाई केही अल्पकालीन समस्याहरू छ, केही दीर्घकालीन समस्याहरू छ। त्यो समस्याहरू चाहिँ हामी चाहिँ लिखित रूपमै जम्मै जनतासँग चाहिँ टिपोट गरिरहेको छौँ। हामी कुनै पार्टी उचित छुट्याउँदैनौँ, कारण त हामीलाई त जम्मै
अहिले त जननिर्वाचित सबै जनताको प्रतिनिधि हुनुभयो नि,
पार्टीले भोट दिएको छ, मलाई त जम्मै पार्टीको नेताहरूले भोट दिएको छ, खुलेरै दिएको छ,
कार्यकर्ता जनता मात्र होइन नेताले नै भोट।
नेताले भोट दिएको छ मलाई चाहिँ राम्रो मान्छे आछ भनेर। म चाहिँ सबैसँग मिलेर सबैलाई सहकार्य पनि गर्न आग्रह गर्छु। र लास्टमा चाहिँ म के भन्छु भने जम्मै पार्टी बने मिलेर नेपालको समृद्धिको लागि 20 वर्षको ब्लु प्रिन्ट बनाउँ अहिले नै। त्यो ब्लु प्रिन्ट चाहिँ यो बाचापत्र लेखा जस्तै लेखौँ र जम्मै पार्टीलाई हामी चाहिँ कमिटमेन्ट गरौँ कि नेपाललाई 20 वर्ष समृद्ध बनाउनु छ। त्यो कमिटमेन्टमा जो पार्टी आए पनि गए पनि त्यो काम चाहिँ एटलिस्ट गरौँ कि, न त एउटा पार्टीले गरेको काम चाहिँ अर्को पार्टी आएर लत्याउने काम चाहिँ अब चाहिँ नगरियोस्। त्यो जम्मै पार्टीसँग मेरो आग्रह पनि छ। र अहिले म पनि म 4 नम्बर क्षेत्रको जम्मै पार्टीसँग मिलेरै काम गर्न खोजिरहेको छु। जो गरे पनि त्यो ठाउँको विकास होस्, त्यो चाहिँ मेरो चाहना चाहिँ हो।
एक लाइनमा र छोटोमा भन्दाखेरि चाहिँ रासोपाकै नेतृत्वमा, बालेनजीकै नेतृत्वमा 5 वर्ष सरकार चल्छ र तबसम्म यहाँको पार्टी विभाजन आदि इत्यादितिर जाँदैन भन्ने कुरामा त ढुक्क हुनुहुन्छ यहाँ।
5 वर्ष मात्रै होइन, यो 10 वर्षसम्मै चल्छ यो सरकार, कि रासोपाको सरकार 10 वर्षसम्मै चल्छ। नेपाललाई समृद्ध र उत्कृष्ट नबनाइन्जेल यो सरकार चाहिँ 10 वर्षमै चल्छ।
हस्, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ। वास्तवमै रासोपाले सरकार कसरी चलाउँछ त भन्ने जिज्ञासा र त्यो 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 सुन्न रुचि चाहिँ आम नागरिकलाई छ, त्यो यहाँले केही हदसम्म पुरा गरिदिनु भयो। यहाँहरूले नागरिकसँग गरेका बाचाहरू, प्रतिबद्धताहरू कम्तीमा व्यवहारबाट अब यहाँहरू धेरै बोल्ने भन्दा पनि काम गरेर देखाउने समय आएको छ। यहाँहरूको असली परीक्षा बल्ल सुरु भएको छ, त्यो परीक्षामा राम्रो अङ्क ल्याएर पास हुनुहोस्। यहाँलाई शुभकामना छ।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, अर्को कार्यक्रममा हामी यहाँहरूको बिचमा फेरि आउनेछौँ। आजलाई यति नै, नमस्कार।